सांसदहरूले बाढी पहिरोबाट भइरहेको क्षति रोक्न तत्काल पहल गर्न सरकारलाई सुझाव दिएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै भक्तपुरका जनता बाढीका कारण पीडामा भइरहँदा सामाजिक सञ्जालमा पानी आएछ, जहाज कहिले आउँछ भन्दै संवेदनामाथि खेल्ने काम भइरहेको त्यहाँका सांसदहरूले बताए।
सक्नुहुन्छ भने बाढी पीडित भक्तपुर र देशभरिका जनतालाई सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यो संवेदनामा खेलेर पानी जहाजको कुरा नगर्नुहोस्। यो वाहियात कुरा गर्ने, सामाजिक सञ्जालमा वाहियात कुरा गर्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ र साइबर क्राइमलाई कडा ढङ्गले लागू गर्नुपर्छ। म सञ्चार मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत 4 वर्ष लगाएर 36 किलोमिटर बाटो 3 ठेकेदार कम्पनीले जिम्मा लिए पनि काम अझै नसकिएको प्रति सांसदहरूको गुनासो छ। काम नसकिँदै विभिन्न स्थानमा बाटो भत्किने र पहिरो गइरहेकाले अध्ययन बिना अवैज्ञानिक तरिकाबाट गरिने अर्बौं लगानी रोक्न सरकारलाई सत्तापक्षकै सांसदहरूले सुझाव दिएका छन्।
काम सम्पन्न नहुँदै ठाउँ ठाउँमा बाटो भत्कने, पहिरो जाने कार्य भइरहेको छ। आज भोलि पनि निर्बाध रूपमा हिँड्न सक्ने अवस्था छैन। भौगोलिक अध्ययन बिना नै अर्बौं रुपियाँ लगानी गरी बाटो निर्माण गर्ने अवैज्ञानिक परिपाटी अन्त्य गर्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
बाढी पहिरोको विषयमा संसदलाई 5 महिनादेखि सचेत गराउँदै आएको भए पनि सरकारले पूर्व तयारी नगरेको सांसदहरूको गुनासो छ।
मैले यो सदनमा बाढी र पहिरोको सन्दर्भमा विगत 4-5 महिनामा धेरै पटक बोले सभामुख महोदय। आज जब भक्तपुर र काभ्रे डुबेको छ, जब काठमाडौँमा त्यत्रो पानी परेको छ, म प्रतिनिधित्व गर्ने रौतहट र सर्लाहीको जनता अत्यन्तै भयमा छन्। त्यसको लागि कमसेकम सरकारले अहिलेदेखि पूर्व तयारी गर्नुपर्दछ भन्ने मेरो निवेदन हो।
कुन स्थानमा घर बनाउने भन्ने खाका सरकारले बनाउनु पर्ने भए पनि सरकारी संयन्त्रले यस्तो जिम्मेवारी नलिएकाले बाढीको शास्ति खेप्नु परेको सांसदहरूको तर्क छ।
कुन ठाउँमा घर बनाउन मिल्छ, कहाँ बनाउने, त्यो सरकारले जिम्मा लिइदिनु पर्ने हुन्छ। सरकार भनेको संयन्त्र हो। संयन्त्र, सरकारी संयन्त्रले यस्तो जिम्मेवारी नलिँदा बाढी पहिरोमा नेपाली जनता मरिरहेको हामी पाउँछौँ।
पूर्वका 7 स्थानमा नेपाल भारत संयुक्त टोलीले बाढीका जोखिमपूर्ण स्थानमा गरेको अध्ययनमा भारतीय अधिकारीले आफ्नो पक्षको कमजोरी स्वीकारेका थिए। यसबारे नेपाल सरकारले कूटनीतिक पहल लिनुपर्ने सुझाव सांसदहरूले दिएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।